त्यो चेन्ज हुँदैन त्यो।
होइन,
नेपालको जस्तो त होइन, अहिले त अधम गर्मी छ, अहिले त अझै अहिले पनि अधम गर्मी छ।
अहिले अलिक कम भयो, अहिले त अब तपाईँको छैन त्यस्तो, 75मै छ यहाँ, नत्र त तपाईँको 100, यहाँ त 105सम्म पुग्छ, 107 नै पुग्छ। अहिले चाहिँ अब घट्यो क्या, टेम्परेचर ड्रप भइसक्यो।
त्यो त नि
अब यो सेप्टेम्बर पछि चाहिँ एकदम कमै हुन्छ।
नेपालगञ्जभन्दा बढी चर्को गर्मी हुँदो रहेछ डालस त।
यो सेकेन्ड मिडल इस्ट हो क्या यो टेक्सास भन्ने ठाउँ नै।
वाक गर्मी अर्कै खालको त सुरुमा त कस्तो कस्तो लाग्थ्यो, अहिले चाहिँ अब 25 दिनमा अलिअलि बानी लाग्यो।
जाडोमा फेरि एकदमै चिसो हुन्छ, एकदम स्ट्रेट आउँछ।
100 भने त रतन दाइ, 100 भने त अति नै होइन?
भने 107 पुग्छ भने
ए फ्यारेनहाइट भने हो, सेल्सियस भने होइन साथी।
आमामामामामा।
यहाँ त
ए ए।
फरेनहाइटमा भने मैले
किलो किलो हुँदैन, एलबी माइल, किलोमिटर हुँदैन, माइल अरे के के हो के के। अनि लेफ्ट र राइट
अनि भने
माइल हुन्छ, पाउन्ड हुन्छ।
ड्राइभ चलाउँदा जहिले पनि म झुक्केको झुक्केको झुक्कै।
ए सरी, मैले सेल्सियसमा भन्नु पनि सेल्सियसमा बान्ने छु।
त्यहाँ त त्यहाँ राइट चलाउँछ नि।
यहाँ राइट ड्राइभ हो। मलाई चाहिँ एउटा अब लाइसेन्स साइसेन्स लिनु एसिस, पहिला गाडी सिक्नु इम्पोर्टेन्ट त्यही छ। नेपालमा गाडी चलाएको छैन भने गाडी बिना हिँड्न सक्दैन ल्यान्डमा, टेक्सासमा।
होइन दाइ, गाडी चलाउनु त अलिअलि यसो नेपालको पाराले स्लो मोसनमा त आउँछ, यहाँ त हुर्र हुर्र हुँदो रहेछ मुटु त।
तपाईँ गाडी होइन, त्यो बानी हो त्यो भइसकेपछि। अब उहाँ भन्नु नि, अब हस्बेन्डलाई भनेर गाडी चाहिँ सिक्नु। गाडी नसिके तपाईँ कहाँ यहाँ
वर्क पर्मिट अरे, ड्राइभ पर्मिट त लियो, क्लास के के लिन पर्दो रहेछ, अर्को के पर्मिट लिएर गएर के के सिकिरहेको छु घरमा। यो कम्युनिटी राउन्ड राउन्ड लाउने। उहाँले त लगभग लिइसके जस्तै हो, 3 महिना त काम गर्दो रहेछ नि त नेपालको उसले।
पेपर वर्क बनाउनु पहिला वर्क। त्यो होइन, त्यसले डाइरेक्ट गर्न मिल्दैन, इन्टरनेसनल लिनुपर्छ। त्यो लाइसेन्सलाई चाहिँ तपाईँले चाहिँ $95 तिरेर तपाईँले चाहिँ I think San Francisco हो कि लस एन्जलसमा छ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स भनेर तपाईँले क्लिक गर्नु गुगलमा। अनि त्यसलाई तपाईँले अनलाइनमा पठाउनुपर्छ पेड गरेर कार्डबाट। अनि उनीहरूलाई तपाईँले इमिडिएटली उसले तपाईँलाई नेपालको ड्राइभिङ लाइसेन्सहरू सबै हाल्नु पऱ्यो अनलाइनमा, तपाईँको डकुमेन्ट सबै हाल्न। अनि उसले अनलाइनमै पेड हुने बित्तिकै तपाईँको डकुमेन्ट त्यहीँ भेरिफाई गरेर उसले पठाइहाल्छ तपाईँलाई, एउटा त्यो इन्टरनेसनल कार्ड पठाइदिन्छ तपाईँको, मतलब अनलाइनमै आउँछ। अनि फिजिकल्ली चाहिँ तपाईँलाई उसले उसमा पठाइदिन्छ, तपाईँको के भन्छ मेल बक्समा पठाइदिन्छ। तर तपाईँले त्यो अनलाइनमा आएपछि अनि त्यो र तपाईँको नेपालको लाइसेन्स सँगै राखेर तपाईँले ड्राइभ गर्न मिल्छ। तर त्यो एक वर्षसम्म भ्यालिड हुन्छ।
त्यो चाहिँ एक वर्ष यहाँ हामी गएको थियौँ, हामीलाई 3 महिना, नेपालको 3 महिनासम्म हुन्छ, 3 महिनाभित्र टेक्सासको लिइसक्नु पर्छ भनेर पठायो कि।
त्यो चाहिँ त्यस्तो गर्नु मैले होइन, तर त्यो नेपालकोले चाहिँ दिँदैन जस्तो लाग्छ है मलाई। त्यो अनलाइनमा प्रब्लम होला, त्यो लिनु सोध्नुहोस् है, अझ भेरिफाई गर्नु त्यो चाहिँ होइन, ए पछि ट्रबल होला। अहिले फेरि एकदम टाइट गरेको छ, तपाईँलाई थाहा छ नि, फेरि अर्को ट्रबल बनाउला भनेर। अहिले फेरि आइसले एकदम टाइट गरिरहेको छ युएसमा। उनीहरूलाई रिजन मात्रै चाहिन्छ मान्छे इमिग्रेटलाई हटाउनलाई, फेरि त्यसमा फस्नु होला। त्यही पनि भेरिफाई गर्नु नि राम्रोसँग। हुन त हजुरलाई भन्दा नि हजुरको अब हस्बेन्डलाई थाहा होला नि त उहाँ।
लिइसक्नु छ डेट त, त्यो के हो इक्जामको डेट हुन्छ नि
अँ, अनलाइन भरेर तपाईँले अनलाइनमा पास गरिसकेपछि अनि त्यो ट्रायल चाहिँ तपाईँ त्यो गभर्मेन्टकोमा नजानु, प्राइभेटमा जानुहोस् कि।
त्यो।
तपाईँको त्यो चाहिँ तपाईँकोबाट त्यही 15-20 माइल्सको डिफ्रेन्टमा चाहिँ त्यो प्राइभेट कम्पनीहरूले चाहिँ तपाईँलाई ड्राइभिङ गराउँछ क्या। त्यो टेस्ट हुन्छ नि, टेस्ट ड्राइभ, तिनीहरूले 80 डलर।
अँ, मैले त्यो त बुझिसकेको छु दाइ।
हजुर।
तिनीहरूसँगै क्लास लिएर एक आफूले सिक्यो सिक्यो, अनि तिनीहरूसँग क्लास लिएर अनि तिनीहरूसँगैबाट लाइसेन्स लिनु पर्यो।
अँ अँ अँ, तिनीहरूबाट लिइदिन्छ, तपाईँलाई सजिलो हुन्छ त्यो भयो भने। नत्र तपाईँ उसमा जाँदा चाहिँ कहिले काहीँ नर्भस बनाइदेला भनेर क्या मैले, तपाईँलाई थाहा होला यो कुरा त।
त्यो अँ त्यो बुझेको छु।
होइन,
एटिएलमा त्यत्रो पपुलेसन नेपाली छ।
त्यहाँ पनि के अरे घरैमा ल्याइदिन्छ अरे नि त, के हो कुरो? 15 कति खै कति डलर तिरेसी आउँछ अरे त
के आउँछ घरमा?
त्यस्तो त थाहा भएन है, त्यो चाहिँ होइन है, होइन त्यो चाहिँ
लाइसेन्स
त्यस्तो त होइन, जान्नै पर्छ।
लाइसेन्स बनेर त घरमै आउँछ, लिन जानु पर्दैन, घरमै आउँछ।
बनेर चाहिँ घरमै आउँछ, त्यो चाहिँ सही हो त्यो चाहिँ।
बनेर चाहिँ हो जे होस् होइन, त्यहाँ नि पास सास नभए नि खै के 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 टेन्डर मेन्डर गर्छन् रे भन्ने कुरो।
होइन, त्यस्तो टेन्टेन मेन्टेन चाहिँ हुँदैन, पास भइयो भने चाहिँ घरमै आउँछ।
जान्न चाहिँ जान्नै पर्छ है दाइ। अलिअलि कहीँ कहीँ त्यो स्टपमा दायाँ बायाँ हेरेन, त्यो सानो सानो मिस्टेक चाहिँ यसो मिलाएर मिल्ने मिस्टेक हुँदो रहेछ, त्यो पनि थर्ड पार्टीवाला गऱ्यो भने, अझ डाइरेक्ट गयो भने त त्यो पनि चान्सै छैन।
त्यसरी नलिनु रिएसएस, किनभने यहाँको ड्राइभिङ एकदम हेभी छ होइन, सानो मिस्टेकले मान्छेको लाइफ जान्छ। त्यो ड्राइभिङ चाहिँ राम्रोसँग बरु ढिलै ढिलै होस्, राम्रोसँग सिक्नुहोस् है। त्यो चाहिँ त्यसको त्यो अनलाइन कोर्सहरूमा पनि हाम्रो एकदमै फरक छ नेपालको भन्दा। इभन मैले मिडल इस्टमा चलाएको यहाँको र त्यहाँको सेम हुँदा पनि कतिवटा चाहिँ डिफ्रेन्स छ क्या यहाँको। त्यही भएर दुई चारवटा चाहिँ यहाँ इल दिने सिस्टमहरू, त्यो बिचमा हाइवेको बिचमा राखेर चाहिँ युटर्न गर्ने सिस्टमहरू, त्यो लेफ्ट जाने सिस्टमहरू अलिक फरक छ यहाँको।
अब यो घुसखानी ग्रुप, यो पुरै करप्ट ग्रुपहरूलाई हटाउनु त्यति सजिलो त छैन। अब सरकारमा भन्दा नि ब्युरोक्राट मेन हो।
कहाँ हुनु?
अब मैले अस्ति त्यो के अरे हाम्रो सुशीला कार्की उहाँलाई चाहिँ त्यो सबैलाई भेट्दाखेरि हेरेको कति मन्त्रालय रहेछ यार, म त छक्कै परेँ। यत्रो मन्त्रालयलाई अब सबै मर्ज गरेर आधा गर्नुपर्ने हो खास त। अब मान्छे घटाउने उपाय त्यही हो कि तिनवटा मन्त्रालयको
यहाँ त यस्तो हो नि त, यहाँ त आफ्ना मान्छेलाई ठाउँ दिनको लागि अस्ति अस्ति देख्नु भएन, 50वटा 60वटा मन्त्रीमा कति कुन कुन प्रधानमन्त्रीको बेलामा सबभन्दा धेरै मन्त्री थिए भनेर हेर्नु त। भएन भनेर एउटै मन्त्रालयलाई फुटाएर दुईटा पनि बनाइसक्यो। त्यो देशको आवश्यकता भन्दा नि यहाँ यो मन्त्री म्यानेजमेन्टको आवश्यकताले गर्दाखेरि।
यो चाहिँ एकदमै जरुरत छ क्या। यो चाहिँ पुरै अब चाहिँ खास भन्यो भने यो तिनवटा मन्त्रालयले एउटामा मर्ज गर्ने हो, स्टाफहरू कटौती गराउने हो, अरू कुनै उपाय छैन। अब बजेट घटाउने उपाय। अनि सात प्रदेशलाई अब प्रदेशको सबै हटाउँदाखेरि फेरि अर्को ट्रबल आन्दोलन हुन्छ। सात प्रदेशलाई घटाएर पाँच प्रदेश गर्ने हो। अनि यो सांसदहरू जतिवटा छन् यिनीहरूलाई घटाएर अब कम गर्ने, 270लाई बरु 150मा ल्याउने, त्यसरी चलाउनु पऱ्यो क्या सिस्टम। अब त्यो जे जे सिस्टम छ तिनीहरूलाई अब एकैचोटि ढ्याङ्ग अब संविधानको चाहिँ अब यो समानुपातिक आउट गरिदिउँ भन्यो भने अर्को ट्रबल, अर्को जुलुस निस्किन्छ। संविधानको त्यो के अरे अर्को त्यो के भन्छ त्यो खारेज गर्यो भने फेरि अर्को ट्रबल निस्किन्छ। अब मान्छे नै कम गर्दाखेरि बरु सातलाई पाँच क्या, देशअनुसार ठिक छ क्या। त्यसो गर्ने बित्तिकै मान्छे त ठ्याक्कै एटलिस्ट तपाईँको 30-40 30% घट्यो भने पनि ह्युज डिफ्रेन्ट हुन्छ क्या, त्यसको पैसाले ठुलो डिफ्रेन्ट हुन्छ। अब तपाईँ हामीले एउटा बिजनेस गऱ्यौँ भने तपाईँले 100जना स्टाफ राख्नु भने बिजनेस घट्दै गएपछि के गर्छ हामी? अब त्यसको पाँचजना काम गर्ने ठाउँमा चारजना राख्छौँ नि, हो त्यस्तै गर्नुपर्छ कि गर्नुपर्ने चाहिँ त्यो होइन। अब मैले चाहिँ त्यसरी सोध्छु मलाई अब
That's called इफिसियन्सी के। एउटा सामान्य एउटा कम्पनीमा त इफिसियन्सी भन्ने कुरा कति ठुलो कुरा हो। अब यहाँ त यत्रो गभर्मेन्टको कुरा छ, बजेटको कुरा छ होइन। अब त्यहाँ त इफिसियन्सीको बारेमा त एकदमै कुरा हुनुपर्ने हो, तर यहाँ चाहिँ नोबडी केयर्स के। ओन्ली the care is आफ्नो कार्यकर्तालाई चाहिँ कसरी ठ्याक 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 ठाउँ दिनु पर्यो, कार्यकर्ता खुसी हुनु पर्यो, आवश्यकता परेको बेला ढुङ्गा पनि हान्न पर्यो, आवश्यकता परेको बेला पार्टीको लागि जे पनि गर्नु पर्यो र भन्ने मात्रै धन्दा भयो कि यहाँ चाहिँ।
एउटा क्वेसन चाहिँ मेरो दिमागमा आएको थियो कि हिजोबाट मलाई, म सोध्छु है यहाँ ठ्याक्कै एलेक्स दाइले कुरा गर्दा, यो काङ्ग्रेसको हेडको घरमा त्यति पुरा अन्डरग्राउन्ड पैसो रहेछ, एमालेको हेडको कुन हेडको घरमा कति पैसो होला, यसो त्यो पनि निकाल्न पाइन्छ? त्यो चाहिँ जलेन कि दाइ? त्यो चाहिँ निकाल्न पाइन्छ कि? त्यो चाहिँ कसैले दिमाग लाएन?
आज दिनभरि क्लब हाउसमा कुरा हुँदाखेरि एउटा कुरा के कन्क्लुजन, अधिकांश साथीहरूको कन्क्लुजन के निक्ल्यो भने काङ्ग्रेस सभापतिको घरमा भएको जति भेटियो पैसा, इभन रक्सी पनि अब 90,000 डलरकोसँग रक्सी भेटियो होइन। के
90,000 डलरको पनि हुन्छ र भने के भने
ल ए रियासिस कहाँ हुनुहुन्छ कि हजुर?
आमामामा त्यस्तो महँगो नि
त्यो
90,000 डलरको समथिङ के
Royal
रोयल स्यालुट
सल्युट,
royal salute, royal salute.
होला, त्यो रोयल स्यालुट होला।
Royal salute 54 53 हो कि 54 हो
हो, रोयल स्यालुट त भइहाल्छ धेरै। त्यो त अब स्पेसल स्पेसल टप टपको ओकेजनमा निकाल्नु रोयल स्यालुटहरू त।
होइन, त्यसको प्राइस चाहिँ ठ्याक्कै त्यति हुँदो रहेछ। त्यो त एउटा बोतल रक्सीको मात्रै कुरा भइरहेछ, त्यस्ता बोतल कति थिए होइन, ती त्यो लाइफ टाइमभरि कति थिए, अब आदि इत्यादि कति थिए।
ड्रिङ्क त्यो पैसाहरू भेटाएको त्यो पैसाहरू राख्नु नभएको पैसाहरू होला, अरू कति होला इमेजिन गर्नुहोस् न।
अब त्यो जस The point is आजको दिनभरिको आजको कन्भर्सेसनको कन्क्लुजन के थियो भने त्यो उनको घरमा जति श्री सम्पत्ति भेटियो त्यो चाहिँ उनको टोटल श्री सम्पत्तिको 5% मात्रै हो भन्ने कुरो चाहिँ कन्क्लुजन थियो कि क्लब हाउसको आज।
5% नै होइन होला यार, त्यो क्यासमा त्यत्रो 5% किन हुन्छ र घरमा?
खै अब जस अब क्लब हाउसमा त्यही थियो।
सबै सम्पत्ति त्यसो भए राष्ट्रियकरण गर्न पर्ने जस्तो पो रहेछ त अर्का सम्पत्ति भन्नु पाएन।
अब त्यो अडिट गरेर निकालेको हिसाब होइन, तर जे होस् अब मान्छेले बङ्करे बनाएर डलर पनि पुरा सय सयका डलरका, अब रुपियाँ चाहिँ हजारभन्दा तलका थिएनन्।
त्यो चाहिँ यो बिजनेसम्यान
अब आज पनि दिनभरि मान्छेले त्यो खरानीमा सुन सुन कतै पग्लेर सुन हिरा मोती चाँदी कहीँ भेटिन्छ कि भनेर दिनभरि खनेको खने खोजेको खोजे थिए।
यस्तो हुन्छ।
अब त्यो आगो लाउनेमा नि त्यो पैसा ठ्याक्कै भएको ठाउँमा आगो लगाउने, त्यो त पैसा त त्यतै ओपन ठाउँमा थिएन होला। अब त्यही मध्ये कसै कोही मान्छे त थियो होला नि त आगो लाउनेमा त्यहाँ, त्यसलाई पनि त थाहा होला नि त पैसा कहाँ छ भन्ने कुरो, नत्र एकैचोटि पैसा त भेटेनन् होला होइन। त्यो मध्ये कोही न कोही त त्यो घरकै एउटा न कोही न कोही त हुनु पर्यो त्यहाँ, नत्र एक्ज्याक्टली यहाँ पैसा छ भनेर त पैसा त त्यति ओपन ठाउँमा त राखेको होइन होला, त्यत्रो बिटो बिटो डलरको त्यो पनि आजको भोलि होइन होला त्यो पैसाहरू। त्यो कति महिनाको अब यिनीहरूको त महिना महिनामा पैसाहरू आउँछ नि त। यिनीहरूको त अब कोही एम्बेसडर अब कतै ट्रान्सफर गरे हुन्छ, पुलिस कहीँ पुलिसको चिफलाई कता पठाएको हुन्छ होइन, यो सबै पैसाहरू चाहिँ यिनीहरूले बाँडेर ल्याएको हुन्छ नि। अब यो त 2-4 महिनाको पैसा नि हुनसक्छ।
हो नि। इलेक्सनको टिकटदेखि लिएर स्टाफ हजुरको कर्मचारीको सरुवादेखि लिएर व्यापारीको फाइलहरू अथवा व्यापारीलाई कुनै सर्टकटहरू अथवा कहीँ केही दिएर सुविधा दिएर यो त बर्मलुटै थियो नि।
त्यो बेलादेखिको हुन्थ्यो होला, अहिले तत्कालै त्यही त मिलाएको। यो त सर्ट टाइमको पैसा होला, त्यत्रो लामो समय पनि होइन होला कि पैसाहरू। मान्छे अरब अरब पर्छ पुलिसको अफिसर, त्यो त पैसा त्यो 2-4 महिना 1-2 महिनाभित्रको पैसा होला यो।
हो, सही हो, सही हो।
अहिले कहाँ त्यति उस छ र भने नेपालमा के गर्ने हजुर, देश यस्तो छ कहिले बन्द।
अब हेर्नुहोस्, हेर्नुहोस्, अब तपाईँले मेरो नि रगत तताउने कुरा गर्नुभयो। यिनको बुद्धि तिनवटा टाउकेको बुद्धि भए त यिनले युनिभर्सिटीमा प्रोफेसर यो अझ यो अशिक्षित गवार 8 कक्षा पासले त त्यहाँ रिपोर्ट सबै प्रेजेन्टेसन सबै गरेर चाहिँ एक नम्बरमा चाहिँ फलानु मान्छे भनेर सिफारिस गरेको छ। यसको पार्टीको मान्छे दुई नम्बरकोलाई दुई नम्बर, त्यो एक नम्बरकोलाई फिनिस गरेर दुई नम्बरको लागि भिसी भनेर हो कि होइन भन्नुहोस्। यो किन त्यो गर्यो?
अब
किन भन्दा he doesn't know what the meaning of meritocracy, he doesn't understand what meritocracy means, he doesn't understand भाव मेरिटोक्रेसी भावना मर्म, he doesn't understand because he is अशिक्षित गवार।
यिनीहरूको पैसा पुरै कहाँ he doesn't understand भन्नु त मिल्छ प्रकाश सर, यिनीहरूले पैसा अचुलो लुटिसकेका छन्, यिनीहरूलाई जेल राखेर हुँदैन, पैसा पहिला पुरै
मेरो छिमेकीले मेरो छिमेकीले लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्ने गीत गिदाइदिएपछि ए तिमीले चाहिँ हामीलाई डिस हानिङ भनेर चाहिँ गीत ब्यान्ड गरिदिने होइन।
यिनीहरूले यो पैसाहरू यिनीहरूको पुरै पैसा गर्नुपर्छ, इन्टरनेसनलदेखि पुरै खोजेर यिनीहरूको तिन पुस्ते, तिन पुस्ते नभनौँ दुई पुस्ते, प्लस यिनीहरूको त्यो हुन्छ नि गोरु बेचेर साइनो लागेर नातासम्मको पुरा खोज्नुपर्छ।
यस्तो गर्नै पर्छ।
तिनीहरूको घरमा लास्ट
होइन, यो मैले त तपाईँलाई अहिले नै भने नि, सुन्नु, अहिले नै भने नि, यो तिनजनालाई चाहिँ हाम्रो नेपाल सरकारकै सुन्नु
यिनीहरूको फोनहरू एक वर्षभित्र को कोसँग कम्युनिकेसन हुन्छ, यो चाह्यो भने हेर्नुहोस् यस्तो मजाले खोज्न सक्छ पैसाहरू। एक वर्षदेखिको फोन ट्र्याक
होइन, यो अरू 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 कुरा यी अलि हामीले वृद्ध उसको सोचौँ एजको, उनीहरू तिनजनालाई कृष्णप्रसाद भट्टराई बस्ने जुन नेपाल सरकारको त्यो आश्रम छैन उहाँ गोदावरीनिर हो, त्यो आश्रममै तिनजनालाई राखिदिने, त्यहाँ खानापिना सबै व्यवस्था सरकारले नै गरिदिने, सरकारले नै गरिदिने कि उनीहरूलाई योगा सेगा क्लास त्यो टिचर सिचर नि बरु एक दुईवटा हप्तामा एक दिन जाने गराइदिने, सिकाइ त्यस्तो गरिदिने, भजन कीर्तनको पनि व्यवस्था गरिदिने। उनीहरूले तिनजनालाई अरू धेरै चिज गर्नु पर्ने, त्यति एउटा गरिदियो भने मलाई यो नेपाल सरकार अहिलेको नयाँ उसले चाहिँ म सबभन्दा खुसी त्यसमा हुन्छु। अरू त्यस्तो भौतिक कारवाही सारवाही केही गर्नुहुन्न, हेर्नुहोस् है, गर्नुहुन्न।
पार्टीको कार्यकर्ता पनि एउटा इम्पोर्टेन्ट की प्लेयर हो कि यसमा चाहिँ। म चाहिँ कुनै पनि पार्टीमा लाउँदाखेरि म त्यो पार्टीको विचार, त्यो पार्टीको दर्शन, त्यो पार्टीको सिद्धान्त देखेर म पछि लागेको हो। पार्टीमा चाहिँ पार्टीको नाममा, पद प्रतिष्ठाको नाममा कसैले बर्मलुट पारेको छ भने म त्यसको पक्षमा छैन भन्ने कार्यकर्ता चाहिँ सबै पार्टीमा हुनु पर्यो कि।
त्यो गाह्रो छ अलेक्सन, त्यो गाह्रो छ दुनियाँमा पैसा
त्यो नभइकन चाहिँ सुधार हुँदैन।
त्यो फर्मेट चाहिँ त्यो गर्नलाई चाहिँ कानुनले नै एकदमै टाइट गरेर ल्याउनुपर्छ क्या हरेक कुराहरू, किनभने कानुन बिना चल्दैन क्या, मान्छेले टेर्दैनन् के तपाईँ। त्यही भएर कानुन त्यो गाई भैँसीलाई किन चाहिँ त्यो दाम्लो लाउनु पर्ने, त्यो नमानेर हो नि होइन। त्यस्तै मान्छेलाई पनि खतरा कानुन छ।
तपाईँहरू एउटा कुरो सुन्नु, तपाईँहरू चाहिँ यो सरकारी अफिसमा चाकडी हुन्छ, चाकडी गर्नेले मात्रै माथि हुन्छ भनेर भन्नुहुन्छ नि, सरकारी अफिसभन्दा बढी चाकडी पार्टीमा हुन्छ। यो कुरो बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? तपाईँले चाहिँ आफ्नो हाकिम अथवा आफ्नो नेतालाई त जसरी सरकारी कर्मचारीमा तलको स्टाफले माथिको हाकिमलाई कुरा गर्छन् त्योभन्दा दबिएर कुरा गर्छन् हाम्रो यो पार्टीमा चाहिँ। त्यस्तो किसिमको चाकडीबाजी चल्छ यो पार्टीमा। सरकारी अफिसको भन्दा बढी चाकडीबाज पार्टीको अफिसमा चल्छ। त्यही भएर अब के भने मैले
हाम्रो यो क्लब हाउसमा 2-3 दिनदेखि एउटा विषयमा गहन एउटा छलफल भयो। I think Prakash da is the right person to clarify that.
होइन। कुरो के भयो भने यहाँ अहिले हाम्रा केही राजनीतिक पार्टीका अब शीर्ष नेताहरूको घर जलाउँदै गर्दाखेरि उनीहरूको जुन सम्पत्ति देखेर ओहो यस्तो त मान्छेले घरमा यो मान्छेले त के भनौँ, व्यापारीले भनौँ न, व्यापारीले त्यो आलु प्याज गोदाममा राखे जस्तो पैसा चाहिँ त्यसरी गोदाममा राख्दा रहेछन्। त्यो चाहिँ हिन्दी फिल्म, हिन्दीमा नै होइन, उता साउथ इन्डियन फिल्ममा हुन्थ्यो र रियल लाइफमा पनि त्यस्तो हुँदो रहेछ भन्ने कुरा देखेँ, कुरा गरेँ, अब बुझेँ। र क्लब हाउसमा केही साथीहरूले
पोहोर त्यो कानपुरको पोहोर त्यो कानपुरको एउटा
होइन, यो कुरा पहिले थाहा रहेछ त,
एकछिन न दाइ,
यस्तै देखाएको थियो कानपुर।
प्रकाश सर, यो कुरा पहिल्यै थाहा
दाइ, दाइ एकछिन न,
ल भन्नु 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 भन्नु
थियो। एउटा बानियाले इन्टरभ्यू सोधेको थियो नि होइन, एउटा बानिया
एकछिन न, एकछिन न, एकछिन, एकछिन न, म मेरो कुरा सिद्ध्या छैन क्या,
ल ठिक छ ठिक छ। ल पोहोर कानपुर पनि देखाएको थियो क्या, यस्तै आलु प्याज जसरी पैसा राखेको कानपुरमा पनि देखाएको थियो पोहोर।
मेरो कुरा सिद्ध्या छैन क्या, मैले मेरो कुरो सिद्ध्या छैन कि होइन।
ल ल भन्नु भन्नु भन्नु।
एउटा पाटो चाहिँ त्यो रह्यो। र यहाँ क्लब हाउसमा धेरै साथीहरूले के भने भन्दाखेरि त्यो ब्युरोक्रेसीमा टप टप लेभलमा हुने मान्छेहरू पनि त्यहाँभन्दा कम छैनन् है, ती नेताभन्दा कम छैनन् भनेर भने। प्रकाश दाई, हजुरको यो विषयमा के धारणा छ, सुन्नु पऱ्यो हामीले। ल।
हुनसक्छ हेर्नु, हुनसक्छ। मैले आउटराइटली यसलाई रिजेक्ट गरिनँ होइन, आउटराइटली रिजेक्ट गरिनँ, किन भन्दा I have some few visible examples. Chudamani Sharma उनी त भन्सारको डिजिसिजी के के भएर, करको डिजिसिजी के के भएर बसेका। अब उनको केस त तपाईँलाई भइसक्यो, तपाईँ यो सार्वजनिक भइसकेको छ। एउटा कर्मचारीले, एउटा सहसचिवले, सचिव पनि होइन नि उनी त त्यो बेला सहसचिवै थिए। सहसचिवले कर्मचारी त्यतिसम्म नि गर्न सक्ने त रहेछ त, त्यो त हामीले देखेकै छौँ। त्यो इक्जाम्पलले गर्दा कर्मचारी त्यो एकदम उच्च लेभलको कर्मचारीको, आर्मीको उच्च लेभलको आर्मीको, पुलिसको आर्मी उच्च लेभलको आर्मीको छैन होला भन्न चाहिँ मैले सक्दिनँ। हेर्नुहोस्, सक्दिनँ। जसरी हामीले देखिया छ त्यो चाहिँ भन्न सक्दिनँ। अब अरू त्यति उच्च लेभलमा अरू तलको लेभल कर्मचारीले चाहिँ त्यति ठुलो ऊ गर्न सक्छन् भने कि चाहिँ त्यो सानो सानो लुकाएर छिपाएर गर्नेहरूले चाहिँ यसो खर्ता सुब्बाहरूले लुकाएर, कति सुब्बा साहबहरूले चाहिँ लुकाएर छिपाएर हाकिमको आँखा चिम्लाएर छेकाएर गर्ने उनीहरूले गरेका त ती पक्डिहाल्छन् तिनीहरू त। उहाँ मोरङको यातायात कार्यालयको त्यो सुब्बा साहबको देख्नु भएन कुरो। त्यहाँ उनले त्यो त सातवटा श्रीमती सातवटा घर राखिदिने, कस्तो हैसियत राखेको त्यो सुब्बा साहबले। म त त्यो आफै सुन्दा नि पढ्दा नि पत्रिका पढ्दा नि अचम्म लाग्थ्यो हेर्नुहोस्। त्यस्तोको चाहिँ अख्तियारले, हाम्रो अहिलेकै अख्तियारले पक्रिएको छ हेर्नुहोस्। त्यसमा चाहिँ हामीले धेरै मिहिनेत गर्नु पर्दैन। अब ठुलो ठुलोको अख्तियारले आफैले छोडिदिन्छ त अब के गर्ने,
अनि आइतबार सोमबार मङ्गलबार भनेर म्यानेज गर्नलाई होला नि त, दिनदिनै एउटा बुढी कहाँ जाने?
अब के थाहा हामीलाई। अब न एनआरडिजी तपाईँलाई थाहा होला, हामीलाई के थाहा, हामी त एउटै हो। आइते के भन्छ के सन्डे मर्निङ के same to you Monday morning भने जस्तो हाम्रो त यी सेम हो हेर्नुहोस्।
त्यो प्रेम सञ्जयले भनेको छ नि त, त्यो जेलमा यिनीहरूलाई चाहिँ भ्रष्टाचारको मैले समाउने हो भने त जेलमा ठाउँै पुग्दैन, स्कुलमै राख्नुपर्छ भन्नु थियो।
एनआरडिजी स्कुलमै हो भनेछ त, त्यो प्रेम सञ्जयले भनेछ त, हो भनेछ।
अनि भनेपछि एरिया पुग्दैन भन्ने कुरा थाहा छ क्लियरली।
अब त्यहाँ
त्यो त सरल चाहिन्छ,
हो त्यो त भनेछ त उसले, स्कुलमा जेलमा ठाउँ पुग्दैन भनेछ त,
जेलमा ठाउँ पुग्दैन, स्कुलै चाहिन्छ यिनीहरूलाई भन्नु, एरिया पुग्दैन।
हो भनेकै छ त, भनेकै छ त उसले भने कुरो त सही नै भनेको थियो त्यो, मैले सुनेको थिएँ त्यो चाहिँ सही नै भनेको थियो त्यो चाहिँ।
त्यही त भन्नु, गाह्रो छ, गाह्रो छ प्रकाश सर। के
अब के भने लहरो तान्दा पहरो घर्किँदा गइहाल्छ होइन, लहरो तान्दा पहरो घर, जस्तो पुलिसको कुनै ठुलो फाइल जस्तो भनौँ सुडान घोटाला जस्तो ठुल्ठुलो फाइल खोल्दा त आइजिपीले त पछि नै सही गरे हो, त्यहाँ आइजिपी भन्दा पहिला त 10 जनाले अरूले सही गरिसकेका छन्, अरूले सही गरिसकेका छन् हेर्नुहोस्। त्यसमा त आइजिपीले त फाइनलमा सही गरेन हो त्यो सुडान घोटाला काण्ड जे जे घोटाला काण्ड भन्यो नि, त्यहाँ त्योभन्दा पहिला त 10 जनाले सही गरेर पुगेछ त्यो फाइल त्यहाँ। अनि त्यो 10 जनाको नि खोजी नीति होला, त्यो आइजिपीको मात्रै खोजी नीति हुँदैन होला, त्यहाँ सही गर्ने 10 जनाको खोजी नीति होला। किन भन्दा उसले भन्यो मैले गरिदिएँ, उसले तेर्स्याउँछ, अर्को तलकोलाई तेर्स्याउँछ, उसले लेखेर ल्यायो मैले गरेँ भने त त्यो त लास्टसम्म जसले टिप्पणी उठायो त्यहाँसम्म पुग्छ त्यो चिज त हेर्नुहोस्, जसले टिप्पणी उठायो त्यहाँसम्म पुग्छ त्यो चिज त। अनि त्यो सबै चिज भनेको छ त मैले त्यति प्रोडक्टिभ त्यति एफिसियन्टली हुन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्। खालि हामीले चाहिँ के भने अब कर्मचारी, यो कर्मचारी तन्त्रमा पनि छ होला हेर्नुहोस्, त्यो मैले छैन भनेर म रुल आउटै आउटराइटली रिजेक्ट गर्न चाहिँ सक्दिनँ मैले होइन।
अब त्यसमा चाहिँ हामी कतिको एफिसियन्टली काम गर्ने, हामीले कतिको यसको प्रोडक्टिभ बनाउने, हाम्रो यो मिसनलाई चाहिँ कसरी यो प्रोडक्टिभ बनाउने भन्ने सोच्नुपर्छ। कुन लेभलसम्म हामी जाने भन्ने चाहिँ सोच्नुपर्छ। I stop here, I stop here, I stop here for now. खै त तपाईँहरू फेरि गफै हाँक्नुहुन्न। I stop here for now भन्यो भने then you, I don't know why you remain silent.
अनि दाइ टपिक दिएर अनि तपाईँ बोल्दा बोल्दै एकैचोटि I stop here भन्नुहुन्छ, अनि त्यसपछि मान्छेलाई कहाँबाट स्टार्ट गर्ने भन्ने हुँदैन कि, थोरै एउटा टपिक पनि दिएर अनि त्यसपछि स्टार्ट गरिदिनु भए पो हुन्छ दाजु।
ए म टपिक त हेर्नु, टपिक मैले तपाईँहरूलाई हेर्नुहोस् कहाँ ल्याएर टपाउँछु भने
हजुर, अनि यस्तो हुन्छ, तपाईँले एकदम नन स्टप मजाले दिनुभयो, बोल्नुभयो बोल्नुभयो, अनि एकैचोटि स्टप हुनुभयो भने त मान्छेको त्यो दिमागमै खुल्दैन नि त, कहाँबाट स्टार्ट गरौँ के गरौँ भनेर। एउटा केही न केही त चाहिन्छ नि त स्टार्ट पोइन्ट।
मैले खास के भनिराखेको थिएँ भने, मैले भनिरहेको कुरो के थियो भने यो हाम्रो
कुनै पनि कार्य गर्नलाई पहिले त यसो सुरुवात त चाहियो नि त नि, एकैचोटि त
म भन्छु नि, म छु नि त्यसमा, म नि अब छोड्ने बेला भइसकेको छ, म माथि जाने उक्लिने बेला भइसकेको छ, अब हेर उक्लिने बेला
ठाउँमा पुगिँदैन नि त।
कहाँ जाने रे दाइ?
भइसकेको छ, म
के
माथि जाने
तपाईँलाई सुन्न
बोले
रे?
त म सुनिहाल्छु।
के भने?
रवि दादा आज हुनुहुन्छ हुनुहुन्न रुममा?
माथि होइन एक तल्ला माथि मात्रै भने यहाँ खाना खाना भने
अहिले माथि
ए माथि नै जाने।
माथि
त नि
हजुर।
कस्तो साडा मैले यहाँ खाना खाना माथि उक्लिने बेला भएको छ भने किचनमा
ए माथि किचनमा खाना खानु भने दाइले।
यो 16 सरा त एकैचोटि,
के खाना किचनमा खाना खाना भनेकै कस्तो माथि
16 सरा त एकैचोटि तिथि नपार्नु न।
ल के
बढी बढी होइन, बढी होइन, अब तपाईँहरू बढी हुनुभयो। मैले एउटा टपिक खोलिदिनु लाएको थिएँ, त्यही लर्नीले भने भएर मैले खोलिदिनु लाएको थिएँ।
हो? खोल्नु खोल्नु।
हो, यसमा चाहिँ कुरो के थियो भने अब यसको हाम्रो खास मुख्य जिम्मेवार सुरुवात के हो त यसको भनेर त्यसमा चाहिँ तपाईँहरू सोच्नु, तपाईँहरू केपी ओली भन्नुहुन्छ, कसैले फलानु भन्नुहुन्छ, सिडिओ भन्नुहुन्छ, सिडिओ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसै हो।
आन्दोलनको त कुरै गर्दैनौँ, त्यो त देश त अब बनिहाल्यो नि।
त्यसमा चाहिँ तपाईँहरू अलिकति आफ्नो कम्प्लेन छ।
अब ट्रङ्क लाइनको 22 अर्बै कति त्यो अरे अब आउने भइसक्यो, अनि अब देश त विकास भइगयो नि।
ल I stop here, अब चाहिँ I stop here. अब तपाईँहरू त्यसमा चाहिँ डिस्कोर्स गर्नु, discourse, I mean discourse, not discussion, I mean discourse,
Spelling भन्नु, spelling
DISCOURSE, discourse, discourse. Understand?
Pass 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 pass.
Understand? Understand? Who are you to are you the examination board to tell me whether I am pass or fail? Are you TOEFL or are you IELTS board?
अनि मैले स्पेलिङ भन्नु भन्दैन किन भन्नुभयो त खुर्र?
Who are you? Who are you to declare I am pass or fail?
I ask you, you told me.
Who are you to declare I am pass or fail? Are you TOEFL board? Are you Oxford board?
ए दाँत झार्ने भयो यार।
Who are you? Who are you? Tell me.
I am your teacher.
Just stop.
Age doesn't
A
म तल गएँ।
matter.
रमिताजीलाई माथि बोलाउनु त, माथि रमिताजी माथि आउनु।
अब मैले तपाईँलाई अब यस्तो राम्रो राम्रो माहौलमा छोडिदिएको छु। म खाना खान जान्छु लन्जी, होइन लन्जी, म खाना खान जान्छु।
हुन्छ दाइ हुन्छ,
ल तपाईँहरू कुरा गरौँ। मैले यस्तो माहौलमा छोडेको छु, अनि तपाईँहरू फेरि पशुपतिको त्यो लास पुर्याएर बस्नुहुन्छ, अनि मलाई रिस उठ्दैन?
खाना खाना खानु ल। अब खै त यहाँ त माथि हुने साथीहरू त मैले बोल्ने मान्छे त अब के को बोल्ने होला त?
ए हाम्रो यहाँ रमिता सर यहाँ म्यासेज लेखेर बस्नु भएको छ, अनि कहाँ हुन्छ?
अब हाम्रो नेक्स्ट दाई बोल्दै बोल्नुहुन्न, राजन दाई कति बोल्नुहोस्, यो आन्दोलनभरि उहाँले पुरै उहाँको नेतृत्वमा चलेको छ क्लब हाउस।
यो आन्दोलन थामेकै राजन थापाले हो।
राजन थापाले, हाम्रो कैदी ब्रदर पनि कति बोल्नुहुन्छ, उहाँ पनि राजन दाजुकै लाइनमा हुनुहुन्छ, यो आन्दोलन थाम्ने पनि पर्नुहुन्छ। सतीश ब्रदर पनि ठिक ठिकै बोल्नुहुन्छ, श्री सर थोरै बोल्नुहुन्छ, कडक्क बोल्नुहुन्छ। एलेक्सजी र म त यत्तिकै बोलि नै राख्छु। एनआरडीजीले एउटा शब्द बोल्ने हो। काउकुती दाई, रियान्सजी, ग्रेट the Bose, Kiranji. कसको पालो? किरण सर। ल किरण सरले के भन्नुहुन्छ जस्तो लाग्यो मलाई। उहाँ पनि कहिलेकाहीँ त गफ त दिनुहुन्छ मजाले। दुर्गा प्रसाद भन्ने पनि आउनुभयो। ल ओक्लाजी त हुँदैन यार, ओक्लाजीलाई नबोलाउँ, ओक्लाजीलाई नबोलाउँ। Who are you भनेर दिइहाल्नु प्रकाश दाइले झन्डै मेरो यहाँ।
तल हाम्रा विज्ञहरू तल हुनुहुन्छ, यी हाम्रा प्रेम नारायण गैरे, रमिता सर, आरबी सर सब तल बसेर सुन्ने अनि कहाँ हुन्छ यार।
गफ गर्नु।
माइला दाई आउनुभयो। ए मिस्टर प्रमोद लामिछाने यहीँ हुनुहुन्छ। अनि कहाँबाट हुन्छ हौ यसो माथि आउने दिने। अब के छ देशको राजनीति, वर्तमान, भविष्य, अर्थतन्त्र?
त्यो त हो कि एलेक्सी, तपाईँ बोल्दाखेरि थोरै ध्यान पुर्याएर बोल्नुहोस् है प्लिज। किन भन्नुहोस् न, तपाईँले मिस्टर प्रमोद लामिछाने भन्नुभयो, त्यो अलिकति विचार गर्नुपर्छ।
अँ भन्नु न।
मान्छे कति मेहनत गरेर कति पढेर लेखेर डक्टर भएको भइसकेको मान्छे, तपाईँ
डाक्टर भन्नु पर्यो है।
ए हो र?
मिस्टरमा झार त्यतिकै त त्यति सजिलो छ।
अनि
ल, मलाई थाहा थिएन नि त्यो कुरा त।
मजाक बनाउने तपाईँले
होइन होइन, यो सिरियसली मलाई थाहा नभएर हो। ल ल, डाक्टर साहब माथि आउनुहोस् है, ससम्मान म माथि नि अब रेड कार्पेट सहित न्युतो गरेँ।
विशेषज्ञ नै हो। डिपार्टमेन्ट पनि भनिदियो भने फेरि अलिक गाली गर्नु होला प्रमोद दाइले।
हाडछाला सम्बन्धी।
हँ? होइन, त्यसको हाड र छाला हुँदैन नि, त्यसको छाला तथा यौन रोग हुन्छ ट्याक्कै। अनि साँच्चै त्यो अस्ति नै त्यो आन्दोलनको बेलामा टिकटक बनाउनेहरूलाई त व्यापक चाहिँ नि खोजिरहेको रहेछ त।
के मतलब कस्तो टाइपको टिकटक बनाउने?
अब दलाइदिनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने।
ए म त आत्मे फेरि, मैले पनि टिकटक बनाएको थिएँ यहाँ, देशको छ चिन्ता तिमी माया माया गर्छौ भनेर मैले टिकटक बनाएको थिएँ, बा म पनि फस्ने भयो क्या भनेर।
तपाईँले नि बनाउनु भएको थियो? ए त्यो त ठिकै छ। ए या यस्तै गर्नुपर्छ भन्नेहरूलाई चाहिँ अलिक गाह्रो होला भन्ने। अनि सबजनाको त्यो भिडियो सिडियो आइरहेको थियो त, मैले गरेको छैन, मैले आगो लगाएको छैन, मेरो नाम पत्रिकामा आयो।
सबल सर खुस्स नहाँस्नु, तल बसेर आउनुहोस् कहिलेकाहीँ माथि पनि यसो भाइहरूसँग गफ गफ गर्दा पनि केही बिग्रिँदैन, हेर्नुहोस् केही पनि फरक पर्दैन।
ल सर, दुई तिनजना इन्फ्लुएन्सरहरूको पनि नाम आएछ नि त त्यहाँ त। कुरो भइसक्यो।
जस्तै जस्तै जस्तै
जस्तै टङ्क, अनि त्यसपछि हाम्रो के अरे त्यो 80 किलो सुन भाग्य नेउपाने।
भाग्य न्यौपाने। तर त्यो कान्तिपुर मिडियाले खै
अनि त्यो गीत गाउने के अरे के परियार रे गीत गाउने?
गीत गाउने त के शिव परियार?
अँ।
शिव परियारको नाम आएको छ र?
अनि ल कान्तिपुरमै छ त। उहाँले चाहिँ नि त्यो 32 जना फँसेकाहरू चाहिँ नि मरे भनेर भ्रामक न्युज फैलाउनु भयो।
चेतन कार्की हौ।
ए त्यो हो। को हो एउटा त छ त त्यहाँ गायक होइन, नाम थाहा भएन है।
फिल्मी गीत गाउने चेतन कार्की नि हो। एउटा के परिवार पनि छ क्या।
पर्खिनु
यो भ्रामक न्युज फैलाउनेमा त मलाई कान्तिपुर नै एक नम्बर जस्तो लाग्छ।
पर्खिनु है त। ए।
ब्रेकिङ न्युज, कान्तिपुर समाचारमा स्वागत छ।
अब यहाँ
आजको मुख्य समाचार कान्तिपुर जल्यो।
ए दुईजना त्यो उसमा बसेर भनिरहेछ नि।
हो, त्यो चाहिँ क्या मिलाएर भनेको।
अनि एकजना मोडल पनि रहेछिन् त, सञ्चिता साई।
अब यस्तो होला नि त सतीश सर, अब यो दुईटा पक्ष देखिन्छ होइन, एउटा सरकार पक्ष देखिन्छ, एउटा आन्दोलनकारी पक्ष देखिन्छ।
उम्।
अब आन्दोलनकारी पक्षको सपोर्टमा बोल्ने मान्छेहरू अब कोही रियल फिल्डमा बोल्या होलान्, कोही सोसियल मिडियामा बोल्या होलान् आफ्नो आफ्नो ठाउँमा होइन, अथवा कोही उकास्ने यसो त्यसलाई फ्युल दिने उसमा होलान्। सरकार पक्षबाट भएका कमी कमजोरी त्यसको बारेमा पनि त बोल्ने होला नि त कान्तिपुरले होइन? गोली हान्ने आदेश कसले दिएको थियो, किन हानेको थिए, टाउकैमा किन हान्न परेको थियो, छातीमै ताकेर चाहिँ किन हान्न परेको थियो भन्ने पनि त त्यसको नि त यसो छानबिन हुनुपर्ने अथवा त्यसको बारेमा नि त कुरा उठाउनु पर्ने होला नि त, होइन?
कुरो त हो।
त्यो मामूली भागी न्यौपाने पनि उता चाहिँ हेर्नु त, उ त्यो उत्तर कोरिया पेटोङयाङ, यहाँ त बोल्न पनि पाइँदैन भन्दै उतातिर भिडियो बनाइराखेको थिए।
उम्, प्याङयाङ। अँ।
यहाँ नेपालमा आज ऊ हेर्नु त केपीओलीको टावर यही हो, ऊ छ तल्लामा त गएर सिसा फोड्दैछन्, यतातिर हानेका छन् हथौडाले ढुङ्गाले हम्मरले ठोक्का छन्, आए उग्र भएर भन्दै ऊ मेयरको घरमा त 80 किलो सुन, आमा कहाँबाट ल्याए भ्रष्टाचारी भन्दै उग्र विधि बनाएर उता उत्तर कोरिया फेरि त लगेर देखाएँ, ऊ यो उत्तर कोरिया प्याङ, यहाँ त बोल्नै पाइँदैन भनेको सुनिरहेको थिएँ फेरि।
भाग्य नेउपानेको त अस्ति मैले उता भाग्य नेउपानेको त मैले अस्ति अस्ति उता थाइल्यान्डमा हजुर बर्मामा जन्मेको भन्दै सोध्दै हिँड्दै गरेको देखाएको थिएँ त कता युट्युबमा कि कता।
थाइल्यान्डमा बर्मामा जन्मेको सोध्दै थियो।
अँ, कहिले आएछ फेरि यता?
ए आइसक्यो नि त्यो।
उम्।
छ ठिक छ। यो हप्ता हामी कसरी सकाउने त? ल हेर, एमएजीलाई बोलाउनु पर्यो, कुरो गर्ने मान्छे भएन। नबुझे नि एकरो सुन्न त पाइन्थ्यो।
अब के त अब यो नयाँ सरकारले ती हामीले सुन्दै आएका हो होइन, यथार्थ छ कि छैन ती सुन्दै आएका ती उठाउन मिल्ने अथवा उठाइसकेका के के भएका एनसेलहरूका चाहिँ नि कति कति अर्बै उठाउन बाँकी, स्विस ब्याङ्कमा कति अर्ब छन् अरे, कसको चमेलिया विद्युतहरू के के फोजी वितरण गर्दाखेरिका अर्बौँ, ती वाइट बडीहरूका अर्को त्यो के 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 बुढीगण्डकी वालाहरू ती सबै। अनि अब त्यो पैसाहरू त उठाउँछन् होला नि त अब गडागुडुक पारेर। के हो?
1000 र 500को नोट चाहिँ नि अमौद्रिकरण गर्ने भन्ने हल्ला साँचो कि त्यत्तिकै हल्ला हो?
कुनै पनि काम गर्नलाई प्याट्ट बोले जस्तो सजिलो हुँदैन।
यो चुनावमा चाहिँ नि यो पैसा बाँड्न नपाउन् भनेर त्यो सबै तान्ने भन्ने कुरो हल्ला छ।
तपाईँको कुरा ठिकै छ कि यहाँ
ए दाजु खाइसकेर बोल्नु गला लाग्छ, गला लाग्छ, अड्किन्छ, पानी पिउनु सुटुक्क।
विश्वासको
घाँटीमा गएर खप्लक्कै गला लाग्यो भने त गइयो त, भोलि को आउँछ नि यहाँ गफ गफ गर्न।
कहाँ त्यस्ता तपाईँ जाने हो र?
श्याम दाइ चाहिँ हस्पिटलमा छन् अरे, भात अड्केर न तल न माथि, न केटातिर गयो न माथितिर निस्क्यो भन्ने कुरो आयो भने त।
ल हेर, यो मान्छेले यो मान्छे भनेको मेरो साथी, त्यही पनि यो कता कताको झोलेको गन्ध आइरहेको छ अस्ति नै बाट
को दाजु को हो?
एबिसी। अनि मलाई घाँटी के होस् कि बोल्न मलाई वास्तवमा आउनै मन लाग्दैन, बोल्नै मन लाग्दैन कि यो फोकटिया कुरा सुनेर।
ए दाजु भात त निलिसकेर बोल्नु पऱ्यो नि त, नहुँदो मुखमा यत्रो घाँस हालेछ अनि गर्दै किक्लिक किक्लिक गर्दै बोलेर हुन्छ।
के केपीलाई लिने जाऊ, केपी बालाई लिन जाऊ,
मान्छे किक्लीको घाँटी तलमाथि भयो भने
केपीलाई लिन जाऊ। महेश बस्नेतले भनेको कुरा ठिक छ, बहुत सराहनीय छ, बहुत राम्रो छ।
हो। यसपालिको आन्दोलनमा अब सयौँ पीडाहरू भए, कतिको ज्यान गयो, कति घाइते भए, कति राष्ट्रिय सम्पत्तिहरू जले, तर दुईटा कुरो अत्यधिक मलाई खुसी दियो यार। दुईटा कुराले
फोकटाको
पक्नु न, मलाई बोलिसक्दैन।
मलाई हाँसो लाग्छ यार।
दुईटा कुरा खुसी, दुःखको कुरा भने अब खुसीको कुरो के थियो होला भन्नै दिनुभयो अहिले।
ताल्न तुल घोडाको फुल, ताल्न तुल घोडाको फुल भन्ने एउटा चाहिँ उखान छ। म प्रधानमन्त्री नै मेन त्यत्रो चाहिँ न्यायालय चलाएर आएको चाहिँ मान्छेहरू छन्, हामी चाहिँ न्यायाधीश बनिरहेको छौँ यार। ताल्न तुल घोडाको फुल होला मान्छेहरू। के को यता र उता, के को यता, ल भन्नुहोस् के हो यता र उता?
तल्नतुल घोडा फुल अरे के हो खालको यो?
हो, ताल्न तुल घोडाको फुल। कानुन कुरा गरेका छन्, ऊ गरेका छन्, यस्तो र उस्तो एजम्सन गरेका छन् यार। चलाउने मान्छे अर्कै छ, चलिरहेछ, गठन भइरहेछ त्यसै यार।
क्यारम बोर्डको गोटी हो, स्ट्राइकर अर्कै छ।
अँ तपाईँ हो क्या सधैँभरि त्यही दिमागमा लिएर हिँड्नुहोस्। स्ट्राइकर अर्कै छ, घोडा अर्कै छ, फुल अर्कै छ, कुखुरी अर्कै छ, भाले अर्कै छ भन्नुहोस्। अब सधैँभरि त्यही दिमागमा लिएर हिँड्नुहोस्। जसले राम्रो काम गरे पनि, जसले जे गरे यसलाई राम्रो काम पनि इन्डियाले गर्न लगाएको, अमेरिकाले अमेरिका साम्राज्यवादीले गर्न लगाएको भन्नुहोस्। नराम्रो काम गऱ्यो भने त भन्नु नै हुने भयो। सबै कुराहरू भारतले गर्न लगाएको, अमेरिका। तपाईँ गएर झगडा पऱ्यो भने तलतिर दिदीले झगडा पार्न लगाइदिएको भन्नुहोस्। सधैँ त्यही मानिसतामा हिँड्नुहोस्। आफ्नै देश सम्हालेर बसेको छैन यार। के यहाँ नेपालमा घाँडो बेसाउनु जरुरी छ र यार? साम्राज्यवादी भारत, भारतले नेपाल लिएर फाइदा हुन्छ भारतलाई कहिले? चिनसँग चाहिँ वार गर्नु, हामी चाहिँ यहाँ बोर्डर एउटा चाहिँ सीमा सुरक्षा गरेर बस्छौँ दुई देशको। कस्तो लिटिल नलेजले हेर्नुहोस् यार तपाईँहरू। भारतको चलखेल अरे, अमेरिकाको चलखेल अरे, चिनको चलखेल त भन्नु त चोलेहरूले भन्दै भन्दैन। के मतलब छ चलखेल? के मतलब छ चलखेल गर्नु? यस्तो यो घाँडो देश बेसाउन, घाँडो जनता, घाँडो देश, विदेश गएर पनि सङ्गठन बनाएर चाहिँ कुनै पनि देशमा चाहिँ विश्वास गर्न नलायक बनाइसक्यो। आफ्नो काम गर्ने हिँड्ने, यस्तो ओभर एनालाइसिस गर्ने दुनियाँभर। राम्रो काम गरे पनि भारत विदेशी चलखेल भन्यो, त्यसमा चाहिँ भारतले भन्यो, कोहीले अमेरिकाले भन्यो। हाँसो लाग्छ मलाई यार। कोही आएर फेरि विदेशी कुटनीति थाहा हुन्न क्या दाइ तपाईँलाई भन्ला फेरि अहिले यार। थाहा हुने मान्छेले भन्यो भयो त के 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 हुन्छ विदेशी कुटनीति? यो वाहियात कुराहरू गरेर झ्याउ गर्ने काम नगर्नु होला साथीहरू। यो तपाईँहरू यत्रो विज्ञ मान्छेहरू यार, यो आफ्नो टेरिटोरीको नलेजको भन्दा बाहिर कुरा नगर्दा नै ठिक हुन्छ यार।
त्यो लिम्पियाधुरा लिपुले चाहिँ हामीले दिएको कि उसले खोसेर लान खोजेको के हो कुरो?
तपाईँ ए अँ नक्सा बनाएर हुन्छ,
अनि झन् त्यत्रो नक्सा बनाए आँट त गरेको हो नि त।
जानु पऱ्यो नि, जान के गेडाको आँट हो, त्यहाँ गएर जनतासँग गएर मनभावना बुझ्नु त। यो तपाईँहरू यहाँ बस्नु भएको छ, तपाईँहरू नेपालमा बस्नु रुचाउनुहुन्छ कि इन्डियातिर बस्नु रुचाउनुहुन्छ भन्यो भने, नेपालमा बस्नु रुचाउनुहुन्छ भने 2%ले मात्रै भन्यो भने रिसर्च गरेर आउनु भन्नुहोस्, तपाईँ घर नोकर बस्छु। एकचोटि सरकारको चाहिँ प्रतिनिधित्व छैन, यहाँ बसेर नक्सा गरेर चाहिँ बाङ्गो औँला देखाएर चाहिँ विद्रोह गर्ने काम तपाईँ पनि यसको भागीदारी हो यदि त्यो कुरा गर्नुहुन्छ भने।
बहन त मलाई नै इन्डिया मन छ कर्णालीजी, यतातिर पनि हालिदेऊ नि त जेसुकै होस्।
तपाईँले मलाई नउचाल्नुहोस्, हेर्नुहोस् म उचाल्ने मान्छे होइन, वास्तविक कुरा गर्दै
होइन, तपाईँको कुरा लगभग अवास्तविक कुरा चाहिँ गऱ्यो भने होइन, मलाई पनि इन्डियामै पढ्न मन छ क्या। धेरै कुराहरूको स्तरोन्नति हुन्छ हाम्रो धेरै कुराहरूमा। के गर्ने त ल भन्नु कर्णाली, ल भन्नुहोस्, यसको उत्तर दिनुहोस् ल।
होइन।
तपाईँको र हाम्रो आखिर हामी यो हेर्नु एक हिसाबले हेर्ने हो भने
त्यो जुन सरले कुरा गर्नुभयो नि, हाम्रो चाहिँ झोले सरले, जहाँ चाहिँ केपीको कन्या सरले कुरा गर्नुभयो नि, जहाँ केपीको कन्याको कुरा गर्नुभयो नि, चुच्चे नक्सा कठै त्यहाँको मान्छेहरू सबै त्यहाँ आधार कार्ड लिएरदेखि लिएर बसेर उनीहरूको छेउबाट बाटो खोलेर इन्डियाले चाइना पुऱ्याइसक्यो, इन्डिया नेपाललाई तिर्ने चाहिँ ट्याक्सहरू बाइपास गर्न लागिसक्यो, त्यस्ता कुराहरूमा ध्यान छैन।
कर्णाली ए कर्णालीले
चुच्चे नक्सा हाम्रो हे गरेर चाहिँ जनतालाई उचालेर उताबाट माल खाएर क्या छ दुनियाँ यार।
त्यो माल खाएर अहिले चाल पायो नि त।
कहिलेसम्म बेकुफ गराउने हामीलाई? चुच्चे नक्सा हाम्रो हो, कुसुम रेल स्टेसन बन्छ गर्ने यस्ता खातेहरू
अब चुचे नक्साको च्याप्टर क्लोज भएको छ कर्णालीजी।
हो। जनता चिन्ने कुनै छैन त्यहाँको जनताहरूलाई नेपाली बोल्न पनि पाउँदैन क्या त्यो ठाउँको, किनभने
साथीहरू, हेलो साथीहरू, यो 500 र 1000को नोट अब ब्यान यदि हल्ला मात्रै सुन्निएछ सामाजिक सञ्जालमा, यदि ब्यान भइहाल्यो भने के होला?
ए कर्णाली
अब पोजिटिभ हो कि नेगेटिभ हो हुन्छ हाम्रो?
जे होला त्यही बेला जे हुन्छ त्यही बेला थाहा हुन्छ।
पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ नि,
मलाई पनि पोजिटिभ होला जस्तो लाग्छ, किनकि मान्छेले अहिले लुकाएको कालो धन होइन, त्यसलाई चाहिँ अब ब्याङ्किङ प्रोसेसमै लान्छ होइन।
पोजिटिभ हुन्छ नि।
ए कालो धनवाला एकछिन पख्नु, हामी अहिले चुचे नक्सामा छौँ अहिले, कालो धन एकछिनपछि।
अनि।
अनि अब हाम्रो चुचे नक्साको च्याप्टर क्लोज हुन्छ कर्णालीजी।
होइन, यो कालो धनमा आरबीजी म डाइरेक्ट भनिदिन्छु, हुँदैन, डिमोनिटाइजेसन हुँदैन, नेपाल हुँदैन पनि, गर्नु पनि हुँदैन, अहिले पनि हुँदैन, भविष्यमा पनि हुँदैन, डिमोनिटाइजेसन हुँदैन।
फेरि अर्को
ल मैले रुल आउट गरिदिएँ। अरू बाँकी अर्को चुच्चो नक्साको, अब चुच्चो नक्साको कुरो हेरौँ। ल चुच्चो नक्सा कहाँ थियौँ हामी आरबीजी? हामी टिङ्करमा थियौँ कि यतापट्टि त्यो ब्यास भन्ने ठाउँमा थियो, कहाँनिर थियौँ हामी?
होइन होइन होइन,
कि कालापानी?
यस्तो प्रकाश सर, यस्तो पख्नु एकछिन एकछिन एकछिन, तपाईँ हामी नारायणीभन्दा वारिपट्टि छौँ हेर्नु, नारायणीभन्दा पारिपट्टि हाम्रो श्यामजी हुनुहुन्छ।
हजुर,
यसको विशेष अधिकार उहाँमा हामीलाई भन्दा यसको पीडा, त्यसको बढी अनुभव, त्यसको बढी केही भयो भने त्यो सम्पूर्ण बेहोर्ने हाम्रो श्यामजीले हो। हेर्नु, तपाईँले उहाँले बेहोरिसकेपछि त्यहाँपछि हामीले बेहोर्ने हो। त्यस कारण मैले श्यामजीलाई सोध्दैछु।
ल ल ल, ए हाम्रो श्यामजी, हाम्रो श्यामजी हो, हाम्रो सुर्खेत श्यामजी हो।
हाई
हाम्रो प्रश्न
त्योभन्दा पहिला श्यामजी त्यो मैले अन्तको घटनाक्रम सुन्नु श्यामजी, अरू पहिला त्योभन्दा पहिला नि, पहिला पहिला श्यामजी सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु त अन्त सुन्नु न, सुन्नु अन्तको घटनाक्रम मैले सुने सुर्खेतकै फर्स्ट ह्यान्ड।
हाई जेनजी दाजु, दाजु हाई जेनजी दाजु, हाई हाई जेनजी प्रकाश दाजु, हाई हाई जे
मैले तपाईँले भने सबै विश्वास गर्छु। सुर्खेतको त्यस्तो खास क्षतिको, त्यस्तो ठुलो क्षतिको मेजर क्षति त्यस्तो सुर्खेतमा के ल भन्नु त।
म भन्छु दाइ, त्यही भन्दैछु दाइ।
I stop here, I stop here.
पहिला मैले हाई जेनजी प्रकाश दाई नमस्ते भनेर भन्दैछु त।
नमस्ते नमस्ते, मैले I'm sorry, मैले सुन, नमस्ते। अब पहिला त्यो भनिहाल्नु, now let's get into the business first. अहिले सुर्खेतको छोटकरीमा भनिहाल्नु
जे जति घटना भयो दाइ त्यो चाहिँ क्षतिपूर्ण घटनाहरू थिए, आवेशपूर्ण घटनाहरू थिए। यो घटना हुनु हुन्थेन, हुन दिनु हुन्थेन। यो माहौल क्रिएटको दोष भनेको शासन सत्तालाई जान्छ। यो फ्रस्ट्रेसन पोखिएको घटनाहरू हो देशभरि हेर्नुहोस्, राम्रो चाहिँ होइन।
क्षति विवरण भन्नु त, सुर्खेतको क्षति विवरण, क्षति विवरण,
क्षति त दाइ अब काठमाडौँमा जे जे भएको छ त्योभन्दा बढी सुर्खेतमा भएको छ। यहाँ वडा अध्यक्षसम्मको लेभलमा आएनन्, अरू सबै गिनचुनके जलाइदिए
घर, प्राइभेट घर, अनि सरकारी अफिसहरू, सरकारी अफिस अड्डा,
भनेपछि टोटल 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 त्यो काठमाडौँमा जुन जुन सरकारी अफिसहरू जलेखान् यहाँ पनि जलेखान्, अनि मन्त्री भएको लेभलको मान्छेहरूको सबै जलेखान्, अब र यहाँ प्रदेश मन्त्रीहरूको पनि सबै जलेखान्, मेयरसम्मको जलेखान्, वडा अध्यक्षसम्म आइपुगेका छन् भने त मैले।
अँ आमामा, त्यहाँ पनि त भीषणै रहेछ नि त।
ए महाभीषण दाइ यहाँको त तपाईँ हो
आक्रोश के आक्रोश, यो आक्रोश हो, त्यही काठमाडौँमा आक्रोश भने काठमाडौँभन्दा बाहिर आक्रोश छ क्या धेरै। किन भन्दा धेरै दुःख काठमाडौँभन्दा बाहिरको पालिकाहरूले दिएका छन् क्या जनताहरूलाई।
हो एकदम एकदम।
जेमा पनि कर भनेदेखि बेगा बाख्रा दुईटा बाख्रा बेच्यो भने पनि, दुईटा बाख्रा बेच्यो भने पनि त्यसलाई कर तिरेर गर्नुपर्ने।
अहिले आएर त्यही देखियो, हामीले काठमाडौँ काठमाडौँ भनियो, बाहिर धेरै रहेछ।
बाहिरका जनताहरूले, जो गाउँको जनताहरूले पालिकाबाट सुख पाएछ भनेछन्, सबभन्दा धेरै दुःख त्यही
फेरि दाइ बाटै पुगेको छैन, पालिका बनिरहेको छ, त्यहाँ पूर्वाधारै छैन। त्यो 100 रुपियाँ हिजो त्यो बाँझो जमिनको ट्याक्स तिरेको छ, आज त्यसले चाहिँ 7,000 8,000 तिर्नु परिरहेको छ, जहाँ कि त्यहाँ उसले चाहेर पनि केही गर्न सक्दैन।
भने चाहिँ पालिकाले चाहिँ वृद्ध भत्ता घरैमा ल्याइदिन्छ, त्यही एउटा चाहिँ त्यही उसको पैसाले ल्याएर होइन, सरकारले त्यहाँ पैसा लगाएर घरैमा दिनु त काम हुनु पऱ्यो नि, दिनभरि अफिसमा बसेर के गर्ने हो, पुर्याउन उनी गयो मजाले चिया सिया नास्ता खाजा आनन्दले खुवाइहाल्छन्। जसका वृद्ध भत्ता पुर्याउन जाने जसले बाबु बस बाबु खाएर जाऊ भनेर मिठो मिठो अझ आफ्नो छोराहरूलाई भन्दा मिठो खाजा खुवाएर पठाउँछन् तिनीहरूलाई, होइन?
अनि दाइ त्यो त ठिक छ, ल खाउन अरे, खाउन अरे, जनता इन्डिया गएर पनि मेरो जग्गाको कर तिर्छु भनेर आउँदाखेरि साला चाहिँ देशभरिको सर्भर चल्दैन दाइ। त्यो पिक आवरमा कर तिर्छु भनेर इन्डिया गएर कमाएर आउने मान्छेले अथवा कहीँ मजदुरी गरेर कमाएर आयो भने आफ्नो घर जमिनको कर तिर्नलाई 3 दिन कुर्नुपर्छ दाइ। त्यो अधिराज्यभरि त्यो सर्भरै त्यो चल्दैन।
हो त।
त्यो तपाईँहरूले पनि भोग्नु भयो होला है, काठमाडौँ बस्ने मान्छेले पनि भोग्नु भयो होला। त्यो एउटै सर्भर हो, घुमेको घुमे चल्दै चल्दैन दाइ। अब त्यो कहाँ कमिसन खाएर हालेको सर्भर हो त्यो। यस्तो त्यो हरेक ठाउँमा भनौँ न 100 ठाउँमा 70 ठाउँसम्म बेमानी ठाउँ भयो भने पनि जनताले एक्सेप्ट गर्छ के
होइन, हामी उसमा जाउँ ल, सुर्खेतकोबाट हामी टिङ्कर नै पुग्यौँ हामी आरबिजी, हामी टिङ्कर नै पुग्यौँ, चुच्चे नक्सामै पुग्यौँ आरबिजी, हामी चुच्चे नक्सामै पुग्यौँ।
होइन। ए त्यो चुच्चो नक्सा त त्यो एउटा सुन्नुहोस् दाइ, भजाइ खाने भाँडो हो दाइ, भजाएर खाने भाँडो हो। उताबाट चाहिँ माल खाने, ट्याङ्कीभित्र पैसा राख्ने, यहाँ चाहिँ राष्ट्रवादी बन्ने, मोदीलाई चाहिँ नाकाबन्दी गर भन्ने, उता चाहिँ अनि उताबाट बाटो खोल्न दिने।
हेर्नु त त्यो त के केपी बुढोले हो त्यसले जोड सुन्नु सुन,
सुन्नु दाइ, पहिला त कमसेकम चाइनाबाट माल आउँथ्यो, यताउता आउँथ्यो, नेपालले अलिकति ट्याक्स उठाउन सक्थ्यो। उता यहाँ चाहिँ नेपालमा चाहिँ राष्ट्रवादी हुने, उताबाट चाहिँ बाटो खोल्न दिने, अनि चाहिँ नेपाल ट्याक्सबाट बच्यो। हेर्नुहोस् त, के अरे अब यो बिचको जुन छ नि ट्रान्जिट पोइन्ट, त्यो उतै छेउछेउ बाटो खोलेर इन्डिया र चाइनाको डाइरेक्ट व्यापार हुन्छ होइन। यहाँ चाहिँ
परिवर्तन हुने भएन, केही परिवर्तन हुने भएन। हिजोकै आउने भयो, सबै चलखेलाइसक्यो। अब तपाईँ आउने खतरा गाला बजाउने मात्रै हो।
अब दिदी फेरि के कस्तो के बजाऊँ त दाइ, मादल छैन दिदी, के बजाऊँ? तिज पनि भ्याइयो भन्नुहोस् त, अब के के बजाउने हो,
होइन, यो बेकार बोल्न आउँदैन, नबोल्ने। अब यो राजनीतिक कुरै नगर्ने।
के गर्ने त, के गर्ने दिदी?
यसमा बढी हुन्छ।
अब यो क्लब हाउसमा के गर्ने, के गर्ने यो क्लब हाउसमा?
महेश बस्नेत कति बजी?
अनि यो चाहिँ ठिक छ दिदी, दिदीको कुरा पनि ठिक छ। अनि हामीलाई देखाउने एउटा माल भर्ने, एउटा बाटो खोल्ने, उताबाट हेर्नुहोस् हाइवे चाहिँ लिपुलेख चुच्चे नक्सा भन्दा चाहिँ बाङ्गे ठडाएर चाहिँ राष्ट्रवादी बन्ने एउटा, अर्को चाहिँ गर न गर तिमी भनेर उचाल्ने एउटा, माल भर्ने एउटा। हामी साला कुत्ताहरू बेकुफहरू राष्ट्रवादी यो भयो, राष्ट्रवादी ऊ भयो।
हेर्नु हेर्नु श्यामजी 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 श्यामजी, जुन बेला त्यो चुच्चो नक्सा त्यो संसदमा पास गरे नि, मैले त्यो दिन बेलुकी भनेको थिएँ, तिमीहरूले ए बाबा यहाँ जतिसुकै ताली पड्काऊ, जतिसुकै जे गर, तिमीहरूले त्यहाँ जब पाइला राख्न सक्दैनौ, केही गर्न सक्दैनौ त के को ताली पड्का? तिम्रो यो सीमा, यो नक्सा भनेको यही बानेश्वर यो कोठाभित्र मात्रै सीमित रहन्छ। छिमेकीले नि मान्नुपर्छ यो नक्सा।
एक्ज्याक्टली
छिमेकीले नमानेपछि त मेरो टुनी खेलको त्यो यो भद्रकालीतिरको त्यो चार आना त मेरो हो त, मेरो नक्सामा छ, मेरो नक्सामा छ क्या, लाल पूर्जामै छ मेरो। अब दिँदैन के गर्ने, लिन गए दिँदैन,
के भने
दिँदैन के गर्ने? टुनी खेल हो क्या त्यो भद्रकालीतिरको त्यो चार आना, त्यो टुणोको त्यो जहाँ त्यो घोडाको टाप गाडा छैन, घोडाको टाप गाडा छ नि, त्यो घोडाको टाप गाडेको हो त्यहाँनिरको त्यो चार आना चाहिँ मेरो हो क्या खासमा, मेरो नक्सामै छ क्या, लाल पूर्जामै छ।
त्यो सेन्टिमेन्टमा पास गर्ने क्या, सेन्टिमेन्टमा। हो
अब दिँदैन। जसरी हाम्रो त्यो त्यो चुचे नक्सा चाहिँ हाम्रो छ त, हाम्रो संसदले त्यति बानी सरकार यी भातेहरूको किन ताली पड्काउनु गयो होला त्यहाँ? होइन, बरु हामी सबैजना सांसद जाम, त्यहीँ जाम, त्यहीँ राखौँ हाम्रो बैठक, त्यहीँ टिङ्करमै राखौँ हाम्रो बैठक, टिङ्करमै राखौँ हाम्रो बैठक।
हो बरु त्यहाँ त्यो जङ्गे पिलरको नाममा एकदम दाजु जङ्गे पिलरलाई नामाङ्कन हटाएर केपी पिलर राखौँ, केपी पिलर राखौँ होइन, जङ्गे पिलर हटाएर केपी पिलर राखौँला बरु, जङ्गे पिलर भनेर नामै हटाउँला, हामी तयार छौँ। फोकटियाको चाहिँ माल खाने चाहिँ यहाँ चाहिँ राष्ट्रवादी बन्ने यी।
अनि एमालेका झोलेहरू चाहिँ ओहो हामी जस्तो राष्ट्रवादी, केपी जस्तो राष्ट्रवादी त कोही पनि छैन, उसले गरेर संविधानैमा चेन्ज गरिदियो, चेन्ज गरेर कौन सा के ठुलो गरे त, किताब छापेको किताब त राख्नै पर्यो, फिर्ता गर्नै पर्यो छापेको किताब त।
अनि त्यो मोदीलाई चाहिँ नाकाबन्दी सल्लाह गर्ने, अरे हम भाइ भाइ हैं, तुम नाकाबन्दी करो, हम तुम्हारे विरोध करते जस्ता करते हैं, हम राष्ट्रवादी बनते हैं, नेपाली लोग नेपाली भेडा होता है, नेपाली लोग हमको विश्वास करते हैं भनेर नाकाबन्दी चाहिँ डाइरेक्ट सल्लाहले चाहिँ मोदीलाई गर्न लगाएर नाकाबन्दी लगाउन लगाएर अनि चाहिँ आफू चाहिँ फोकटियाको न केही गर्नु न केही गर्नु। त्यो उसले मरिचपानले हेलिकप्टरमा तेल ल्याएर चाहिँ जनतालाई दियो, मरिचपानले जस्तो हेलिकप्टरमा ल्याएर तेल बाँड्यो।
चुनाव जित्यो नि त, चुनाव जित्यो नि त, त्यो गरेर चुनाव जित्यो नि त ओली प्रचण्डले।
स्पेसल नाकाबन्दी भनेको त्यो हो, यो अस्ति भएको नाकाबन्दी सल्लाहले भएको हो। अनि त्यो चाहिँ हिरोगिरी परेछ।
अनि ओली प्रचण्डले चुनाव जित्यो नि त, त्यसले गर्दाखेरि श्यामजी उनीहरूले चुनाव जित्यो नि त त्यो नाकाबन्दीले गर्दा।
हजुर त्यही त, आफ्नो रोटी सेक्ने, हामीलाई चुतिया बनाउने, हामीलाई झोले बनाउने, म नेकपा एमाले भयो भने महिला झोली बनाउने, नेकपा केपी ओली बा भन्नु भने मलाई भित्तामा पुर्याउने, अर्को यस्ताको पछाडि अहिले पनि क्लब हाउसमा
अनि हामीले अब त्यो चुच्चे
जस्तो प्रकाश दाइले पनि थाहा पाउनु, यस्ता गन्ध यही क्लब हाउसमा जानुहोस्, फेसबुकमा जानुहोस्, यही क्लब हाउसमा बिहानदेखि बेलुकासम्म त्यस्ता गन्ध मान्छेहरू कुरा गरिरहेका हुन्छन् क्या।
चुच्चे
त्यो केपी ओलीको
अनि श्यामजी हामीले त्यो चुच्चे नक्सा बिर्सिदिनु त अब ल भन्नुहोस्।
त्यहाँ त्यो चुच्चे नसा बेकुबवाला कार्यक्रम हो दाइ, त्यहाँ चाहिँ चाइना इन्डिया बाटो खोलिसक्यो दाइ, अब नेपालमा चाहिँ आउने ट्याक्स पनि आउँदैन। त्यो बेकारमा चाहिँ केपी ओलीलाई, केपी ओली मूर्ख मान्छेलाई चाहिँ चुतिया बनाउने चिज भइरहेको थियो त्यहाँ, उसले बुझेन। अब न हाम्रो सरकारको प्रतिनिधित्व भयो त्यहाँ, सबै रासन कार्ड इन्डियाको नागरिकतावाला छन् दाइ त्यहाँ। आऊ हाम्रो नेपाली नागरिकता लैजाऊ, तिमी नेपाली हो भन्यो भने ट्याक भन्छन् त्यहाँ। हेर्नुहोस् तपाईँ वास्तविक कुरा चाहिँ बुझ्न जानुहुन्छ भने गएर हेर्नुहोस्। यो केपी ओलीले फोकटिया चाहिँ हाम्रो सेन्टिमेन्ट क्यास गरे हो, त्यहाँ बाटो खोलिसकेको छ।